साथीहरू नमस्कार, तपाईहरुलाई हाम्रो युट्युब च्यानल समीर एन्ड अनुपमा स्वागत छ। हामीले समीर लम्साल पेजमा सञ्चालन गरेको लोकसेवा तयारी महाअभियान अन्तर्गतको जीकेका क्वेसनहरूको उत्तरहरू आज प्रस्तुत गर्नेछौँ। 2075 साल असार 19 गते सोधिएका प्रश्नहरू 20वटा प्रश्नहरू रहेका थिए। ती प्रश्नहरूका केही विवेचनात्मक उत्तरसहित तपाईहरुलाई पढ्न सजिलो हुने तरिकाले हामीले राखेका छौँ। त्यसमा सोधिएको प्रश्न नम्बर 1 थियो, नेपालको औद्योगिक क्षेत्र स्थापना गर्न सहयोग गर्ने देशहरूमध्ये तलका मध्ये कुन गलत छ भनेर दिएको थियो। चारवटा अप्सन थिए, हेटौँडा औद्योगिक क्षेत्र अमेरिका, वीरेन्द्रनगर औद्योगिक क्षेत्र नेदरल्यान्ड, गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्र भारत र बुटोल औद्योगिक क्षेत्र बेलायत रहेको थियो। यसमध्ये गलत चाहिँ बुटोल औद्योगिक क्षेत्र रहेको छ। यस सम्बन्धी थोरै जानकारी लियौँ। नेपालका कुन औद्योगिक क्षेत्र कुन देशको सहयोगमा स्थापित भएका थिए भनेर। बालाजु औद्योगिक क्षेत्र अमेरिकाको सहयोगमा स्थापित भएको हो। हेटौँडा औद्योगिक क्षेत्र पनि अमेरिकाको सहयोगमा स्थापित भएको हो। पाटन औद्योगिक क्षेत्र भारतको सहयोगमा स्थापना भएको हो। नेपालगञ्ज औद्योगिक क्षेत्र पनि भारतको सहयोगमा स्थापना भएको हो। धरान औद्योगिक क्षेत्र भारतको सहयोगमा स्थापना भएको हो। पोखरा औद्योगिक क्षेत्र नेपाल सरकार आफैले स्थापना गरेको हो। बुटोल औद्योगिक क्षेत्र नेपाल सरकारले नै स्थापना गरेको हो। भक्तपुर औद्योगिक क्षेत्र जर्मनी सरकारले सहयोग गरेर स्थापना गरेको हो। वीरेन्द्रनगर औद्योगिक क्षेत्र नेदरल्यान्ड सरकारले सहयोग गरेको हो। धनकुटा औद्योगिक क्षेत्र नेपाल सरकार आफैले स्थापना गरे हो। गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्र भारतले स्थापना गरे हो। यस्तै प्रश्न नम्बर 2 मा रहेको छ, निम्नमध्ये कुन जैविक पत्रे चट्टान हो भनेको छ। बलौटे चट्टान, सिङ्गमर्मर, ग्याब्रो र मुगा भनेको छ। मुगा नै दिएका चारवटा अप्सन मध्ये मुगा जैविक पत्रे चट्टान हो। चट्टानका विशेष प्रकारहरूको बारेमा थोरै विवेचना गरौँ साथीहरू। चट्टान तीन प्रकारका हुन्छन्। आग्नेय चट्टान। आग्नेय चट्टान पनि दुई प्रकारको हुन्छ, आन्तरिक र बाह्य हुन्छ भने आन्तरिक रहेको हुन्छ दुई प्रकारको, पातलीय र मध्यवर्ती। पातलीयका उदाहरणहरू ग्रेनाइट, ग्याब्रो अनि मध्यवर्तीको उदाहरण रहेको छ लिपोलिथ, फेकोलिथ, बेथोलिथ, सिल, डाइक। त्यसपछि बाह्यका रहेको उदाहरण रहेको हुन्छ बेसाल्ट। त्यसपछि रहेको छ दोस्रो नम्बरमा पत्रे चट्टान भन्छ। पत्रे चट्टान तीन प्रकारको हुन्छ, यान्त्रिक, त्यसपछि रासायनिक, त्यसपछि जैविक। यान्त्रिकको उदाहरण रहेको छ बालुवा, लोएस, चुना, चल्क, कङ्ग्लोमेरेट। रासायनिकको रहेको हुन्छ साल्ट, सेल। जैविकको रहेको हुन्छ कोइला, मुगा, पिच। यो रासायनिकमा रहेको साल्ट भनेको समुद्रमा पाइने साल्ट भन्न खोजे होइन कि यसको यो छुट्टै पत्रे चट्टान नै चट्टानको प्रकारभित्र रहने त्योभन्दा त्यो नुनभन्दा नै अर्को कुनै चट्टान भने हो यसको बारेमा चाहिँ है। त्यसपछि आउँछ अर्को तेस्रो नम्बरमा परिवर्ती चट्टान। परिवर्ती चट्टानमा यो पनि दुई प्रकारको हुन्छ, आग्नेयबाट निर्मित र पत्रेबाट निर्मित। आग्नेयबाट निर्मित चट्टानमध्ये चट्टानहरूमा ग्रेनाइटबाट परिवर्तन भएर निस बन्दछ, बेसालबाट एम्फोबोलाइट सिस्ट बन्दछ भने पत्रेबाट निर्मित चट्टानमा शैलबाट स्लेट बन्छ, चल्क डोलोमाइटबाट सिङ्गमर्मर बन्छ, चुनढुङ्गाबाट सिङ्गमर्मर बन्छ, बालुवाबाट क्वार्टजाइट बन्दछ, कङ्ग्लोमेरेटबाट क्वार्टजाइट बन्दछ, कोइलाबाट हिरा ग्राफाइट बन्दछ। प्रश्न नम्बर 3, 2068 को जनगणना अनुसार तल दिएका मध्ये कुन अप्सन गलत छ भनेको छ। अप्सन कमा रहेको छ तामाङ जाति 5.8% रहेका छन् भने थारू भाषा बोल्ने 5.8% रहेका छन्। सबैभन्दा कम जनघनत्व भएको जिल्ला क्रमशः मनाङ, मुस्ताङ, डोल्पा, हुम्ला र मुगु हुन्। अनौपचारिक शिक्षा हासिल गरेको जनसङ्ख्या 4.2% रहेको छ। मोबाइल प्रयोग गर्ने जनसङ्ख्या 67.26% रहेको छ भनेको छ। यसको चाहिँ गलत अप्सन भनेको घ नम्बरको मोबाइल प्रयोग गर्ने जनसङ्ख्या 67.26 भन्ने चाहिँ यो चाहिँ गलत छ। मोबाइल प्रयोग गर्ने जनसङ्ख्या कति छ? 64.63% रहेको छ। 64,000को मोबाइल भनेर सम्झिँदा पनि हुन्छ साथीहरू। अब यसको बारेमा थोरै बढी जानकारी। नेपालमा कुन भाषा बोल्ने कति छन् त? नेपाली भाषा 44.6%, मैथिली भाषा 11.7%, भोजपुरी भाषा 6%, थारू भाषा 5.8%। यसमा कस्तो छ भने 5.8 5.8मा यो मिलेको हुनाले तामाङ जाति 5.8% रहेका छन् भने थारू भाषा बोल्ने जनसङ्ख्या कति छ? 5.8%। नेपालमा रहेका जात जाति क्षेत्री 16.6%, ब्राह्मण 12.2%, मगर 7.1%, थारू 6.6%, तामाङ 5.8%। जनघनत्व सबैभन्दा थोरैको जनघनत्व रहेका जिल्लाहरू मनाङको 3, मुस्ताङको 4, डोल्पाको 5, हुम्लाको 9, मुगुको 16। अब क्वेसन नम्बर 4 हेरौँ। प्रथम विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री को थिए भन्छ। वीर शमशेर, देव शमशेर, चन्द्र शमशेर र भीम शमशेर। प्रथम विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री को थिए? चन्द्र शमशेर थिए। प्रथम विश्वयुद्ध र नेपालबाट छोटो जानकारी ल्याउँ। नेपालले प्रथम विश्वयुद्धमा बेलायतलाई सहयोग गरेको थियो। यो युद्धमा दुईजना नेपालीले भिक्टोरिया क्रस प्राप्त गरेका थिए। भिक्टोरिया क्रस पाउने दुई नेपालीहरू कुलवीर थापा र कर्णबहादुर थापा हुन्। कुक भान्से भनेर सम्झिनु होला, कुलवीर थापा र कर्णबहादुर थापा हुन्। नेपालले बेलायतलाई बबर शमशेरको नेतृत्वमा 16,544 सैनिक सहित सहयोग गरेको थियो। दोस्रो विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री जुद्ध शमशेर थिए। अब क्वेसन नम्बर 5 हेरौँ। सबैभन्दा पहिला सगरमाथा आरोहण गर्ने महिलाहरूको क्रम कुन सही हो भनेको छ। दिएका मध्येको अप्सन मध्येको घ नम्बरमा रहेको जुनको ताबे, कुमारी फान्तुङ, बान्डा रुतकाविज, हेलिनार स्कामिज, बेचेन्द्री पाल भन्ने जुन अप्सन रहेको छ यो सही हो। अब प्रथम महिला आरोही देश र आरोहण मिति कहिले थियो यो पनि जानौँ। प्रथम आरोही जुनको ताबे जापानकी हुन्। उनले सन् 1975 मे 16मा सगरमाथाको आरोहण गरिन्। कुमारी फान्तोङ दोस्रो नम्बरमा छिन्। उनी चीनकै हुन्। उनले सन् 1975 मे 27मा सगरमाथाको सफल आरोहण गरेकी हुन्। बान्डा रुतकोविच भन्छ, उनी पोल्यान्डकी हुन्। सन् 1978 अक्टोबर 16मा आरोहण गरेकी हुन्। हेलिनर स्कमिज उनी जर्मनीकी हुन्। सन् 1979मा उनले सगरमाथाको आरोहण गरेकी हुन्। उनले सगरमाथा आरोहण गरेर फर्कने क्रममा लगभग 8000 उचाइको मिटरमा आएपछि उनको मृत्यु भएको थियो। उनले आरोहण गरेको दल उनका आफ्नै श्रीमानले नेतृत्व गरेको आरोहण दलबाट उनले सगरमाथा आरोहण गरेकी थिइन्। र पाँचौँ नम्बरकी छन् बेचेन्द्री पाल, उनी भारतकी हुन्। सन् 1984 मे 23मा आरोहण गरेकी हुन्। अब क्वेसन नम्बर 6मा आउँ। सिक्कामा छाप लगाउने चलनको सुरुवात कहाँबाट भएको हो भनेको छ। भारत, स्पेन, लिबिया, इटाली भनेको छ। सिक्कामा छाप लगाउने चलनको सुरुवात लिबियाबाट सुरुवात भएको हो। के को प्रचलन कहाँबाट आयो भन्ने कुरा पनि जानौँ साथीहरू। तास, दशमलव प्रणाली, नापतौल फ्रान्सबाट आएको भने वैज्ञानिक नापतौल फेरि जर्मनीबाट आएको है साथीहरू। कहीँ टिप्नु होला, यसले झुक्काउन सक्छ। स्वस्तिक चिन्ह शून्य भारतबाट आएको हो। शून्य भारतबाट आएको भने अङ्क अरबबाट आएको हो। चक्लेट स्विजरल्यान्डबाट सुरुवात भएको, व्यङ्ग्य चित्र नेदरल्यान्डबाट सुरुवात भएको हो। पोस्टकार्ड भनेको अस्ट्रियाबाट सुरुवात भयो। हवाई पत्र इरानबाट भयो भने चिठीमा टिकट टाँस्ने चलन बेलायतबाट सुरुवात भएको हो। भित्तेपात्रोको सुरुवात इजिप्टबाट भएको हो भने गिटारको सुरुवात स्पेनबाट भएको हो। क्वेसन नम्बर 7 मा रहेको छ, नेपाल अङ्ग्रेज युद्धको क्रममा नेपालको तर्फबाट विभिन्न स्थानमा खटिएका सेनापतिहरूको बीचमा जोडा मिलाउनुहोस् भनेको छ। दिएको छ बलभद्र कुँवर, अमरसिंह थापा, उजिर सिंह थापा, रणवीर सिंह थापा र यिनका खटिएका स्थानहरू। यसमा रहेको अप्सन मध्ये अप्सन घमा रहेको अप्सन सही छ। अप्सन घले के भनेको छ, बलभद्र कुँवरले नालापानी, अमरसिंह थापाले मलाउ, उजिर सिंह थापाले जितगढ, रणवीर सिंह थापाले पर्सा। नेपालको तर्फबाट कुन लडाइँमा को सामेल थिए भनेर केही कुरा पनि राखेको छौँ यहाँ हेर्नुहोस्। बलभद्र कुँवर नालापानी, अमरसिंह थापा मलाउ, भक्ति थापा देउथल, उजिर सिंह थापा जितगढ, जसपाउ रणजोर थापा जैथक, रणवीर सिंह थापा परशुराम थापा, बमवीर सिंह थापा वीरकिशोर पाँडे भनेको मकवानपुर, पर्सा, सिन्धुली। यो चाहिँ तपाईँहरूलाई यहाँ राखेको ठाउँ चाहिँ यो कुन कुन ठाउँमा कुन मान्छे कहाँ कुन लडाइँमा सामेल थियो भन्ने कुरा हो। तर फेरि यो मृत्यु भएको स्थानहरू चाहिँ फरक फरक हुनसक्छ है, त्यसमा पनि झुकिनु हुँदैन। अर्को क्वेसन नम्बर 8 रहेको छ, रेडियो नेपालको स्थापना कहिले भएको हो भनेको छ। रेडियो नेपालको स्थापना 2007 साल चैत्र 20मा स्थापना भएको। रेडियो नेपाल सम्बन्धी अन्य केही थोरै भए पनि जानकारी। रेडियो नेपालको स्थापनाकालीन नाम नेपाल प्रजातान्त्रिक रेडियो थियो। रेडियो नेपालले एफएम सेवाको सञ्चालन विक्रम सम्वत 2052 साल कार्तिक 30 गतेबाट एफएम काठमाडौँको नामबाट 100 मेगाहर्जमा सञ्चालन गर्दै आइरहेको छ। रेडियो नेपालबाट हाल 21 भाषामा समाचार तथा कार्यक्रम सञ्चालन हुँदछ, जसमा 8वटा भाषा केन्द्रबाट र अन्य भाषा क्षेत्रीय प्रसारण मार्फत सञ्चालन हुँदै गर्दछ। चालु योजना अर्थात् 14 योजनाको अन्त्यसम्ममा रेडियो नेपालको प्रसारण पहुँच 100% पुर्याउने लक्ष्य लिएको छ। क्वेसन नम्बर 9 रहेको छ साथीहरू, तलका मध्ये कुन गलत छ भनेको छ। बिरिजात मेला सोलुखुम्बुमा लाग्दछ भनेको छ। अब वंशको चिन्ह नाति, धनको चिन्ह हात्ती भन्ने जाति राजवंशी हो भनेको छ। फुटुक पर्व ताप्लेजुङको ओलाङचुङ्गोलामा मात्र मनाइन्छ। साबने डोला पर्व राणा थारूहरूले मनाउने गर्दछन् भनेको छ। यसमा दिएको मध्ये बिरिजात मेला सोलुखुम्बुमा लाग्दछ भन्ने अप्सन गलत रहेको छ। विभिन्न पर्व तथा मेलाहरू कहाँ लाग्दछन् भनेर तपाईहरुलाई थोरै जानकारी दिउँ। बिरिजात मेला बझाङमा लाग्दछ, नरसिंह जात्रा साँखुमा लाग्दछ, मतया जात्रा भनेको पाटन र ठेचो यो ललितपुरमा पर्दछ, बिस्केट जात्रा भनेको भक्तपुरमा पर्दछ, इन्द्रायणी जात्रा किर्तिपुरमा, पाता मेला भन्छ यो झापामा, पाता मेला झापामा, चैतोला पर्व भन्छ यो अछाममा लाग्दछ, महालक्ष्मी जात्रा भनेको बोडे यो भनेको भक्तपुरमा पर्दछ, मणि पर्वत मेला भनेको धनुषमा लाग्दछ। अब रहेको छ क्वेसन नम्बर 10, जनकपुर जयनगर रेलमार्गको लम्बाइ कति किलोमिटर रहेको छ भनेको छ। जनकपुर जयनगर रेलमार्गको लम्बाइ 51 किलोमिटर रहेको छ। यो रेलमार्ग सम्बन्धी नेपाल सम्बन्धी थोरै बढी जानकारी। नेपालमा रेलवेको सुरुवात विक्रम सम्वत 1993बाट भएको हो। नेपालमा रेलवे निर्माण सर्वप्रथम सहयोग गर्ने सरकार ब्रिटिस सरकार हो। चालु योजनाको अन्त्यसम्ममा 82 किमी रेलमार्गको स्तर उन्नति, 1576 किलोमिटर रेलमार्ग र 78 किलोमिटर मेट्रो रेलको आयोजना प्रतिवेदन तयार गर्ने लक्ष्य लिएको छ। नेपालका केही प्रस्तावित रेलमार्ग पूर्व पश्चिम रेलमार्गको 945 किलोमिटर रहेको छ। रसुवागढी काठमाडौँ पोखरा लुम्बिनी रेलमार्गको 519 किलोमिटर रहेको छ। काठमाडौँ मेट्रो रेलको लम्बाइ 78 किमी छ। यिनीहरू प्रस्तावित हुन्, यिनीहरू निर्माण गर्दा यिनीहरूको लम्बाइमा तलमाथि पर्न सक्छ। क्वेसन नम्बर 11 मा रहेको छ, बौद्ध धर्मसँग सम्बन्धित रङ र तिनको अर्थबीचको जोडा मिलाउनुहोस् भनेको छ। यतापट्टि तिनको अर्थ दिएको छ, यतापट्टि तिनको रङ दिएको छ। दिएका अप्सनहरूमध्ये अप्सन कमा रहेको अप्सन नै यसको सही छ। जस्तो बुद्धको अन्तस्करण भन्नाले कलेजी रङले जनाउँदछ, बुद्धको रगत भनेको रातो रङले जनाउँदछ, बुद्धको अस्थि धातु भनेको पहेँलो रङले जनाउँदछ, बुद्धको शरीर भनेर निलो रङले जनाउँदछ। तपाईहरुलाई यसमा थोरै बौद्ध ग्रन्थ र यसका त्रिपिटकका विभिन्न पिटकहरूको बारेमा पनि जानकारी दिउँ। सूक्ति पिटक भनेको बुद्धका उपदेशहरूको सङ्ग्रह हो। विनय पिटक भनेको भिक्षु भिक्षुणीहरूका लागि नियमहरूको सङ्ग्रह हो। अभिधम्म पिटक भनेको बुद्ध धर्मका दर्शनहरूको सङ्ग्रह हो। क्वेसन नम्बर 12, चिना हराएको मान्छे कसले लेखेका हुन्? यो एकदमै प्रख्यात कृति रहेको छ। मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, अनुप बराल, कृष्ण धरावासी। चिना हराएको मान्छे हरिवंश आचार्यले लेखेका हुन्। केही भए पनि समसामयिक कृति तिनका लेखकहरू हेर्नुहोला है। तनहुँ भकुण्डो भनेर शक्ति बल्लभ अर्यालले लेखेका हुन्। पारिजात हरण भनेर उमापतिले, कुखुरा कराए भन्ने कृष्ण प्रसाद रेग्मी, हनिमुन भनेर चेतन कार्की, लाटो पहाड भनेर उपेन्द्र सुब्बा, जुकरबर्ग क्याफे भनेको आश्विनी कोइराला, लेखक की स्वास्नी भनेर प्रगति राई, भीमसेन थापाको सुसाइड नोट मुमिलाले लेखेकी हुन्। अब क्वेसन नम्बर 13 रहेको छ, तल दिएका जाति र पुरोहितमा जोडा मिलाउनुहोस् भनेको छ। दिएका जाति र अप्सनहरूमध्ये अप्सन बी खमा रहेको अप्सन सही छ। मेचे जातिको पुरोहित देउसी, सुनुवारको नासो, थारूको भर्रा, चेपाङको पाँडे। अन्य केही जातिका पुरोहितहरू पनि हेर्नुहोला। धिमालको धामे, जिरेल सुरेलको नाक्सो, किसानको बैगा, मगरको भुसाल, राजवंशीको गुरुवा। जसरी थारूको पुरोहितलाई भर्रा अथवा गुरुवा भने जस्तै दुईटा नाउँ छ भने राजवंशीको लागि चाहिँ गुरुवा मात्रै भन्छ, यो पनि नझुक्किनु होला। क्वेसन नम्बर 14 रहेको छ, सन् 1991 को चिनिया क्रान्तिको नेतृत्व कसले गरेका थिए भनेको छ। माओ सेतुङ, सी जिनपिङ, दाओपिङ, सन यात सेन भनेको छ। यसमा अप्सन चाहिँ घमा रहेको सन् 1991 को चिनिया क्रान्तिको नेतृत्व सन यात सेनले गरेका थिए। चीनमा भएका अन्य केही क्रान्तिहरूबारे पनि जानकारी लियौँ। सर्वहारा सांस्कृतिक क्रान्ति सन् 1960 मा भएको हो। माओ सेतुङले सन् 1968 अक्टोबर 24 मा यस क्रान्तिको अन्त्य भएको घोषणा गरेका थिए। माओ सेतुङको पालामा चीनमा भएका अन्य केही अभियान तथा क्रान्तिहरू हेरौँ। परिशोधन अभियान सन् 1942 मा सञ्चालन भएको थियो। कृषि सुधार क्रान्ति 1949 देखि 52 सम्म सञ्चालन भएको थियो। प्रतिक्रान्तिहरू विरुद्धको अभियान सन् 1951-52 मा चलेको थियो। सयौं फुलहरू फुलुन अभियान चलेको थियो। लामो छलाङ अभियान चलेको थियो। तपाईँलाई क्वेसन सोध्ने बेलामा लामो छलाङ अभियान कसको पालामा चलेको थियो भनेर पनि सोध्न सक्छ। यसरी क्रान्तिहरूको नाम पनि याद गर्नुहोला, कसको? माओ सेतुङको पालामा चलेका अभियान तथा क्रान्तिहरू। क्वेसन नम्बर 15 रहेको छ, राष्ट्रिय जनगणना 2068 अनुसार नेपालमा मानिने धर्मको आधारमा धेरैबाट थोरैको जनसङ्ख्या क्रमअनुसार तलको मध्ये कुन सही छ भनेको छ। दिइएका अप्सनहरूमध्ये अप्सन गमा रहेको हिन्दू, बौद्ध, इस्लाम, किराँत, इसाई र प्रकृति जुन क्रम मिलेको छ यो नै सही छ। 68को जनगणना अनुसार नेपालमा धर्मको अवस्था कुन छ, कति धर्म छ? हिन्दू 81.3%, बौद्ध 9%, इस्लाम 4.4%, किराँत धर्म 3%, क्रिस्चियन धर्म 1.4%, प्रकृति धर्म भन्छ 0.4%, बोन धर्म 13,006 जना रहेका छन्, जैन धर्म भनेको 3214 जना रहेका छन्, 3214 सहिलो छ सम्झनको लागि। बहाई धर्म 1283 जना छन्।
सिख धर्म मान्ने 609 जना छन्। यो कहिलेको भन्दा 2068 को जनगणना अनुसार। क्वेसन नम्बर 16 मा रहेको छ, नेपालको संविधान 2019 मा सार्वभौम सत्ता कसमा निहित थियो भन्छ। 5 अप्सन रहेको छ मन्त्री परिषद, श्री 5, संसद र नेपाली जनता भनेको छ। यसमा अप्सन ख सही छ। नेपालको संविधान 2019 मा सार्वभौम सत्ता र श्री 5 मा निहित रहेको थियो। सार्वभौम सत्ता कुन संविधानमा कसमा निहित थियो भन्ने कुरा जानकारी लियौँ। यो धेरै इम्पोर्टेन्ट छ। यो तपाईँको फर्स्ट पेपरदेखि लिएर अफिसरको फोर्थ पेपर र को पोलिटिकल साइन्स र नासुको थर्ड पेपरको पोलिटिकल साइन्समा पनि धेरै काम लाग्छ। नेपाल सरकार वैधानिक कानुन 2004 मा श्री 3 मा निहित थियो। सार्वभौम सत्ता श्री 3 मा निहित थियो। नेपालको अन्तरिम शासन विधान 2007 मा श्री 5 मा निहित थियो। नेपाल अधिराज्यको संविधान 2015 मा श्री 5 मा थियो। नेपालको संविधान 2019 मा श्री 5 मा थियो। नेपाल अधिराज्यको संविधान 2047 मा नेपाली जनतामा थियो। सार्वभौम सत्ता नेपाली जनतामा निहित थियो। नेपालको अन्तरिम संविधान 2063 मा नेपाली जनतामा थियो। नेपालको संविधान 2072 मा नेपाली जनतामा रहेको छ। यो त भयो सार्वभौम सत्ता कसमा निहित थियो भन्ने। राजकीय सत्ता नेपालको संविधान अन्तरिम संविधान 2063 पछि राजकीय सत्ता पनि नेपाली जनतामा निहित रहेको छ। त्योभन्दा पहिले श्री 5 मा रहेको थियो। क्वेसन नम्बर 17, तल दिएको सङ्ग्रहालय र अवस्थितिको बीचमा जोडा मिलाउनुहोस् भनेको छ। दिएका सङ्ग्रहालय र अवस्थितिहरूमा मध्ये र दिएको अप्सन मध्ये अप्सन कमा रहेको अप्सन सही छ भनेको हात्तीसार सङ्ग्रहालय कहाँ पर्छ? कुलेखानी मकवानपुर। वन्यजन्तु सङ्ग्रहालय कहाँ? हेटौँडा मकवानमा पर्दछ। शैक्षिक सङ्ग्रहालय पोखरा कास्कीमा रहेको छ। ओलम्पिक सङ्ग्रहालय त्रिपुरेश्वर काठमाडौँमा रहेको छ। अन्य केही जात जाति विशेष सङ्ग्रहालय र तिनका अवस्थितिहरू यहाँ दिएको छ, याद गर्नुहोला। लिम्बू सङ्ग्रहालय ताप्लेजुङमा रहेको छ, ताली बजाऊ लिम्बू सङ्ग्रहालय। थामी सङ्ग्रहालय भीमेश्वर दोलखामा रहेको छ। थारू सङ्ग्रहालय बर्दिया ठाकुरद्वारा, थारू सांस्कृतिक सङ्ग्रहालय चितवनमा रहेको छ। यो अलि झुक्किने टाइपको छ। थारू सङ्ग्रहालय बर्दिया ठाकुरद्वारा, थारू सांस्कृतिक सङ्ग्रहालय चितवनमा रहेको छ। दलित सङ्ग्रहालय लमजुङमा रहेको छ। ज्यापु सङ्ग्रहालय पाटनमा रहेको छ ललितपुरमा। लेप्चा सङ्ग्रहालय इलाममा रहेको छ। तामाङ सङ्ग्रहालय रसुवाको धुन्चेमा रहेको छ। चेपाङ सङ्ग्रहालय शक्तिखोर चितवनमा रहेको छ। क्वेसन नम्बर 18 रहेको छ, तलका मध्ये जोडा मिलाउनुहोस् भनेको छ। जैसी देवल, सुनको असर्फी, बिस्केट जात्रा, बग्गी चढ्ने चलन, यो कसले निर्माण गरे, कसले चलन चलायो भनेको छ। तलै दिएका अप्सनहरूमध्ये अप्सन कमा रहेको अप्सन सही छ। जैसी देवल लक्ष्मीनारायण सिंहले निर्माण गरेका हुन्। सुनको असर्फीको प्रचलन रणबहादुर शाहले गरे। बिस्केट जात्राको सुरुवात जगज्योति मल्लले गरे। बग्गी चढ्ने चलन भीमसेन थापाले सुरुवात गरेका हुन्। अब अन्य केही निर्माण एवं प्रचलन सम्बन्धी केही भए पनि जानकारी यता हेरौँ। जगन्नाथ मन्दिरको निर्माण रणबहादुर शाहले गरे। जगन्नाथ मन्दिरको निर्माण रणबहादुर शाहले गरे। शीतल निवासको निर्माण कृष्ण शमशेरले गरे। राष्ट्रपति निवास, शीतल निवास कृष्ण शमशेरले निर्माण गरेका हुन्। टङ्गाल दरबार भीम शमशेरले निर्माण गरेका हुन्। नक्साल भगवतीको निर्माण नवसागरले गरे। इन्द्र जात्रामा लिङ्गो गाड्ने चलन प्रताप सिंह शाहले गरे। बबर महलको निर्माण बबर शमशेरले गरे। केशर महलको निर्माण केशर शमशेरले गरे। रानीघाट दरबारको निर्माण खड्ग शमशेरले गरे। सन्तानेश्वर महादेवको निर्माण रणबहादुर शाहले गरेका हुन्। क्वेसन नम्बर 19 हेरौँ। तल दिएका महादेश र तिनका विशेषताबीच जोडा मिलाउनुहोस् भनेको छ। अस्ट्रेलिया, अफ्रिका, एसिया, उत्तर अमेरिका र यिनको विशेषताहरू लेखेको छ। दिएका अप्सनहरूमध्ये अप्सन कमा रहेको अप्सन सही छ। अस्ट्रेलिया भनेको टापु महादेश भनेर अस्ट्रेलियालाई भनिन्छ। अफ्रिका महादेश कालो तथा अँध्यारो महादेश। एसिया भनेको विषमताको महादेश। उत्तर अमेरिका भनेको नयाँ संसार। एसिया महादेशका केही उपनामहरू हेरौँ। विविधताको महादेश, विषमताको महादेश, होम अफ म्यान, अद्वितीय विशेषतायुक्त महादेश भनेर एसिया महादेशलाई चिनिन्छ। अफ्रिका महादेशका केही उपनामहरू रहेका छन्। उच्च समस्थलीको महादेश, जनावरहरूको अद्भुत वासस्थानको महादेश, संसारको चिडियाघर भनेर, प्राचीन एवं नवीनतम संस्कृतियुक्त महादेश भनेर अफ्रिका महादेशलाई चिनिन्छ। उत्तर अमेरिका महादेशका केही उपनामहरू हेरौँ। पश्चिमी गोलार्धमा रहेको महादेश, नयाँ संसार, सबैभन्दा बढी सामुद्रिक किनार भएको महादेश भनेर उत्तर अमेरिकाका महादेशलाई चिनिन्छ। अन्तिम प्रश्न रहेको छ क्वेसन नम्बर 20, पानी पर्न साथ जेठमा गोरु बेलना पर्व कुन जातिले मनाउँदछन् भनेको छ। अप्सन रहेको छ थारू, तामाङ, शेर्पा, धिमाल। थारू जातिले मनाउने केही पर्वहरू हेरौँ। सुखरात्रि, माघी, जितिया, बड्का इतवार, साखिया। तामाङ जातिले मनाउने केही पर्वहरू हेरौँ। लो, नारो, सोनाम लोसार। शेर्पा जातिहरूले मनाउने केही पर्वहरू हेरौँ। छेजो, दुम्जो, ग्याल्बो लोसार। धिमाल जातिले मनाउने पर्वहरू हेरौँ। सिरिजात, पारवा भन्छदछ।
आजको लागि यो प्रश्नहरूको 20वटा प्रश्नहरू सकिएको छ। हामीले समीर लम्साल नामक पेजमा पोस्ट गरे, हाम्रो पेज समीर लम्साल पेजमा पोस्ट गरेको क्वेसनहरू सबै एकदमै धेरै विस्तृतमा त राख्न धेरै गाह्रो हुन्छ, तर त्योसँग महत्त्वपूर्ण के त्योसँग जोडिएका केही महत्त्वपूर्ण विषयहरू सहित विवेचना सहित हामीले राखेका छौँ। तपाईँहरू जुन साथीहरू शाखा अधिकृत, नासु, खरिदार, राष्ट्र ब्याङ्क, वाणिज्य ब्याङ्क, संस्था, विभिन्न संस्थानहरू, नेपाल प्रहरी, नेपाली सेना लगायतका परीक्षाहरूको लागि लोकसेवाको तयारी गरिरहनुभएका साथीहरूलाई सहयोग के तयारीमा केही न केही सहयोग होस् भन्ने हेतुले लोकसेवा तयारी महाअभियान कार्यक्रम नै सञ्चालन गरेका छौँ। जसअनुसार हप्तामा 3 दिनका प्रश्नहरू पोस्ट हुन्छन्। सोमबार समसामयिक घटनाक्रम सम्बन्धी, बुधबार जीके सम्बन्धी र शुक्रबार आइक्यू सम्बन्धी हुन्छ, जसमा टप 20 क्वेसनहरू पोस्ट गरेका हुन्छौँ। त्यो क्वेसनहरूको लजिकसहितको उत्तर हामीले यसमा पोस्ट गरेका छौँ। त्यस लगत्तै यस्तै क्वेसनहरू, अन्य महत्त्वपूर्ण समसामयिक घटनाक्रम, अन्य जानकारीहरू चाहिँ समीर लम्साल भनेर फेसबुक पेज छ, त्यो पेजमा हामीले पोस्ट गरिरहेका छौँ। रेगुलर रूपमा भिजिट गर्नुहोला। तपाईँले YouTube channel Samir and Anup यदि सब्सक्राइब गरिसक्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस्। अनि लोकसेवा तयारी सम्बन्धी सूत्रहरू भन्ने पेज छ, लोकसेवा प्रिपरेसन भन्ने पेज छ, यो पेज चाहिँ खोजेर लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। तपाईँ यो पेज रेगुलर रूपमा अपडेट हुनुभयो भने तपाईँहरूलाई नै लोकसेवा तयारी सम्बन्धी केही न केही सहयोग चाहिँ अवश्य हुनेछ। युट्युब च्यानल समीर एन्ड अनुपलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला भन्दै म भिडियो प्रस्तुता समीर लम्साल यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।